नमस्कार, सूत्र फटाफटमा यहाँहरूलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अवसर गरौँ आज दिनभरको सूत्र फटाफट। सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट विनियोजन संघीय संसदको संयुक्त सदनमा अर्थमन्त्री विष्णु पौडेलले गरे। 19 खर्ब 11 अर्ब 64 करोडको बजेट प्रस्तुत। यसअनुसार चालु खर्च 11 खर्ब 80 अर्ब 58 करोड, पुँजीगत खर्च 4 खर्ब 7 अर्ब 69 करोड र वित्त व्यवस्थापनमा 3 खर्ब 75 अर्ब 24 करोड रुपियाँ प्रतिशत विनियोजन। सरकारले कर बढाउने चर्चा भए पनि विद्युतीय गाडीको करलाई यथावत राख्ने सरकारको घोषणा। वातावरण प्रदूषण कम गर्न र विद्युत खपत बढाउने गरी यथावत राखिएको अर्थमन्त्री विष्णु पौडेलको घोषणा। सबै विद्युतीय गाडीमा 5% सडक निर्माण दस्तुर लगाउँदै आएकोमा त्यसलाई निरन्तरता। स्रोत व्यवस्थापनको दबावले अपेक्षा अनुसार तलब वृद्धि गर्न नसकिएको भन्दै कर्मचारीको तलब वृद्धि गर्न नसकिएको भन्दै आगामी साउन 1 गतेदेखि लागू हुने गरी महँगी भत्ता 5000 पुर्याइने अर्थमन्त्री विष्णु पौडेलको घोषणा। राष्ट्रसेवकको सेवा सुविधा समय सापेक्ष बनाउनु पर्ने आवश्यकता बोध भए पनि स्रोत व्यवस्थापनमा परेको दबावले गर्दा अपेक्षा अनुरूप तलब वृद्धि गर्न सम्भव नभएको प्रष्टीकरण। 1.75 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरेर ठड्याइएको 18 तले भ्यू टावर अलपत्र पारिएको झापा दमकमा सरकारले अरबौं रुपैयाँको अर्को परियोजना अघि बढाउने सरकारको घोषणा। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा प्रधानमन्त्री ओलीको गृह जिल्ला झापा स्थित निर्वाचन क्षेत्रमा पर्ने दमकमा अन्तर्राष्ट्रिय स्तरको आधुनिक रङ्गशाला निर्माण गर्ने घोषणा। मदिरा, बियर, सुर्ती र चुरोटको आयातमा लाग्दै आएको भन्सार महसुल दरमा वृद्धि गर्ने अर्थमन्त्री विष्णु पौडेलको घोषणा। आगामी आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक गर्दै मदिरा, बियर, सुर्ती र चुरोटको आयातमा लाग्दै आएको भन्सार महसुल दरमा वृद्धि गरेको उल्लेख। स्वास्थ्य जोखिम करको दायरा विस्तार गरेको जिकिर। सरकारले ल्याएको बजेटलाई परम्परागतको निरन्तरता मात्रै भएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्माको प्रतिक्रिया। संसद भवन परिसरमा प्रतिक्रिया दिँदै देशको आर्थिक समस्या समाधान गर्ने खालको नआएको भन्दै देशको अर्थतन्त्रको समस्या समाधान गर्न समग्र अर्थ प्रणालीकै पुनर्संरचना गर्नुपर्ने भए पनि त्यो स्तरबाट नआएको जिकिर। आफूहरूले सुझाव दिएअनुसार नै आगामी आर्थिक वर्षको बजेट आएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको प्रतिक्रिया। सरकारले बजेट मार्फत राखेको आर्थिक वृद्धिको लक्ष्य र राजस्वको लक्ष्य उपयुक्त नै भएको तर कार्यान्वयन चुनौतीपूर्ण भएको टिप्पणी। बजेटमा राम्रो हिसाबले आउने तर कार्यान्वयनमा नगएको अवस्था अन्त्य गर्न माग। गणतन्त्रका विरुद्ध प्रश्न उठाउने दुस्साहस भइरहेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आपत्ति। विहिवार काठमाडौँमा गणतन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गणतन्त्रका विरुद्ध प्रश्न उठाउने दुस्साहस भइरहेको भन्दै त्यसको प्रतिवाद गर्ने प्रतिबद्धता आजको आवश्यकता रहेकोमा जोड। राजावादी समूहले आजदेखि सुरु गरेको व्यवस्था विरोधी आन्दोलनको पहिलो दिन राजधानीको शान्तिवाटिकामा भेला भएर गणतन्त्र विरुद्ध चर्को नाराबाजी। राजावादी आन्दोलनमा छातालाई ब्रान्ड नै बनाउने कोसिस गर्दा कतिपय राजावादी राष्ट्रिय झण्डासहित प्रदर्शनमा सहभागी। राजतन्त्र पुनर्स्थापना नभएसम्म आन्दोलन जारी रहने नवराज सुवेदी नेतृत्वको राजावादी समूहको दावी। भोलि फेरि 12 बजेदेखि प्रदर्शन हुने। पूर्व राजा ज्ञानेन्द्र शाहलाई शासन गर्ने मन भए चुनाव जितेर आएर प्रधानमन्त्री बनेर देखाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको चुनौती। गणतन्त्र दिवसका अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै समयअनुसार चल्न नसक्ने मान्छे निराशाको शिकार हुने भन्दै अहिले केही पनि भएको छैन भनेर गलत भाष्यको प्रचार भइरहेको जिकिर। र जनकपुर उच्च अदालतको वीरगञ्ज इजलासले बुधबार कंग्रेस नेता मोहम्मद अफताब आलम सहितलाई सफाई दिने गरी भएको फैसलालाई न्यायालयको इतिहासमै कलङ्क भएको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको टिप्पणी। सामाजिक सञ्जाल मार्फत इटा भट्टामा जिउँदो मानिस जलाउने अभियोगमा जिल्ला अदालतबाट जन्मकैदको सजाय पाई जेलमा रहेका अफताब आलम लगायत व्यक्तिहरूलाई सफाई दिँदै रिहा गर्न गरेको निर्णय नेपालको न्यायालयको इतिहासमा कलङ्कका रूपमा दर्जा भएको उल्लेख।